ल अब हामी अल्काइन स्टार्ट गर्छौँ। लास्ट भिडियोमा चाहिँ के गरेको थियौँ भने अल्किनको हाइड्रोलाइसिस गर्दाखेरि के बन्छ भनेर पढाएको थिएँ। अल्किनको पहिलोचोटि ओजोनलाइसिस हुँदाखेरि एकाको हाइड्रोलाइसिस भनेको अल्किनको ओजोनलाइसिस हुँदाखेरि सुरुमा के हुन्छ, ओजोनाइड कम्पाउन्ड बन्छ, हाइली अनस्टेबल ओजोनाइड कम्पाउन्ड बन्छ। अनि त्यसलाई चाहिँ के गर्ने, हाइड्रोलाइसिस गऱ्यो भने इन प्रेजेन्स अफ जिङ्क गरेपछि के भन्छ, कार्बोनाइल कम्पाउन्डहरू बन्छ, अल्डिहाइड किटोन जे पनि बन्न सक्छ, बुझ्नु। अब अल्काइन स्टार्ट गरौँ। अल्काइन भनेको के हो? अनस्याचुरेटेड हाइड्रोकार्बन हो। अनस्याचुरेटेड भनेको के हो? Carbon to carbon double वा ट्रिपल बोन्ड। अनस्याचुरेटेड हाइड्रोकार्बनको पनि टाइप्स हुन्छ, अल्किन र अल्काइन। अल्किनमा carbon to carbon double bond, अल्काइनमा carbon to carbon triple bond. अल्काइनको के हुँदो रहेछ? Carbon to carbon triple bond हुँदो रहेछ। जेनरल फर्मुला के हो? CnH2n-2। एनको भ्यालु हामीले 2 राखिदियो भने के हुन्छ? एनको भ्यालु 2 राखिदियो भने के हुन्छ? C2H2 हुन्छ, इथाइन C2H2। Propyne भनेको के हो? C3H के हुन्छ? C3H4 हुन्छ, 6 - 2 4 C3H4। यो स्ट्रक्चर त बनाउन आउँछ होला तपाईँहरूलाई, यसोतिर मैले ध्यान दिइनँ। अब छिटो छिटो जानुपर्छ। General method of preparation of alkyne. Alkyne अब dehydrohalogenation of halo alkane भएपछि एउटा मात्र हेलोजन ग्रुप भएको अल्केनलाई चाहिँ डिहाइड्रोहेलोजिनेसन गरे भएपछि के बन्थ्यो? अल्किन बन्थ्यो। तर दुईवटा हेलोजन ग्रुप भएको कम्पाउन्डलाई चाहिँ के हो, डिहाइड्रोहेलोजिनेसन गऱ्यो भने चाहिँ के हुन्छ, के भन्छ? डाइहेलाइड्सलाई डिहाइड्रोहेलोजिनेसन गऱ्यो भने चाहिँ के अल्काइन भन्छ। ल मैले बुझाउन खोजेँ, अब तपाईँले बुझ्नुपर्दछ है। एउटै कम्पाउन्डमा यसमा पनि दुईवटा हेलोजन ग्रुप छ, यसमा पनि दुईवटा हेलोजन ग्रुप छ। हेर्नुहोस् त, यो XX भनेको हेलोजन ग्रुप हो, सिएलबिआरआइएफ जे पनि आउन सक्छ यसमा। भिसिनल डाइहेलाइड भनेको चाहिँ दुईवटा हेलोजन ग्रुप त छ, तर भिसिनल भनेको के छ, छिमेकी छन्, त्यो हेलोजन ग्रुपहरू एकअर्काको छिमेकी छन्, एउटै कार्बनमा बसेको छैनन् क्या, तिनीहरू छिमेकीको कार्बनमा बसेका छन्। जस्तै यो हेलोजन ग्रुप कुन चाहिँ कार्बनमा बसेको छ, यो कार्बनमा बसेको छ भनेपछि यो हेलोजन ग्रुप चाहिँ कुन चाहिँ कार्बनमा बसेका छन्, छिमेकीको कार्बनमा बसेको छ, एउटै कार्बनमा बसेको छैनन्। भिसिनल भनेको के हो? नेबरिङ हो। भिसिनलको मिनिङ के हो? सँगसँगै नजिकका हो भिसिनल भनेको। अब जेमिनल डाइहेलाइड्स भनेको चाहिँ के हो? जेमिनल भनेको एउटै कार्बनमा दुईवटा हेलोजन ग्रुप छन् भने चाहिँ के हो, त्यसलाई चाहिँ जेमिनल डाइहेलाइड भनिन्छ। कुरो बुझ्नुभयो? हो, दुईवटा हेलोजन ग्रुप एउटै कार्बनमा एट्याच भयो भने चाहिँ त्यसलाई के भन्छ? जेमिनल डाइहेलाइड भनिन्छ। दुईवटा हेलोजन ग्रुप, यो एक्स ग्रुप नेबरिङ नजिक नजिकका दुईवटा कार्बनको नजिकको कार्बनहरूमा चाहिँ के हो, एट्याच भयो भने, नेबरिङ कार्बनमा एट्याच भयो भने चाहिँ त्यसलाई भिसिनल डाइहेलाइड भनिन्छ। अब यसलाई चाहिँ यसबाट चाहिँ हाइड्रोजन र हेलोजन निकाल्यो भने नि के भन्छ? डिहाइड्रोहेलोजिनेसन भनेको के हो? डी भनेको के हो? हटाउनु, हाइड्रो भनेको हाइड्रोजन हटाउनु, हेलोजन हटाउनु। ल एउटा एक्जाम्पल लिएँ है त मैले, जस्तै एउटा एक्जाम्पलमा लिएँ, यसको नाम के होला ल भन्नु त? यो जेमिनल हो कि भिसिनल डाइहेलाइड हो? यो भिसिनल डाइहेलाइड हो। यो क्लोरिन, यो कार्बन एट्याच छ, यो क्लोरिन के हो, त्यसको नेबरिङ कार्बन एट्याच छ। यसको नाम के हुन्छ होला ल भन्नुहोस् त? यसको नाम के हुन्छ? 1 र 2मा के छ? डाइक्लोरो छ, डाइक्लोरो छ, अनि के हो, दुईवटा कार्बन छ भने के हो? इथेन। 1,2 डाइक्लोरो इथेन यसको नाम होइन त, 1,2 डाइक्लोरो इथेन यसको नाम। यसलाई चाहिँ के अल्कोहलिक केओससँग ट्रिट गरिदियो भने, हिट गरिदियो भने के हुन्छ? अल्कोहलिक केओसले के गरिदिन्छ भने निकाल्ने काम गर्छ। अल्कोहलिक केओसले के गर्छ? हेलो एसिडहरू निकालिदिन्छ के। यो कार्बन, यो सिमेट्रिक के भयो? हेलो अल्केन भयो, सिमेट्रिक छ नि, यहाँ बिचमा ऐना जस्तो, ऐना राख्यो भने त एकदमै सिमेट्रिक छ। जस्तै यो कार्बनबाट एउटा हाइड्रोजन निकालेर यो कार्बनको एउटा सिएल निकाल्यो भने के भन्छ? एउटा एससिएल माइनस हुन्छ, एउटा एससिएल के हुन्छ? एउटा एससिएल गायब भयो, के भन्छ होला? यो कता बनाइदियो, स्ट्रक्चर बनाउनै मिल्यो। यो कार्बनको एउटा हाइड्रोजन र यो कार्बनको एउटा क्लोरिन निक्लेर के भन्छ? सुरुमा के भन्छ होला? कस्तो कस्तो भन्छ होला? मैले यहाँ चित्र बनाएँ है त। सुरुमा के भन्छ होला? सुरुमा के भन्छ होला? ए यस्तो यस्तो कम्पाउन्ड बन्यो, यस्तो यस्तो बन्यो भनेपछि यो कार्बनमा त के हो, तिनवटा मात्र बोन्ड भएपछि यहाँ डबल बोन्ड थप्नु पऱ्यो, डबल बोन्ड थप्नै पर्छ क्या, डेल्टा प्लस डेल्टा माइनसको कुरा मैले अगाडिको भिडियोमा भनिसकेको छु। अब फेरि एउटा क्लोरिन बाँकी छ, यो कार्बनको एउटा क्लोरिन र यो कार्बनको के हो, यो कार्बनको एउटा क्लोरिन फेरि गायब हुन्छ, अनि यो कार्बनको एउटा हाइड्रोजन फेरि पनि के हुँदो रहेछ, फेरि पनि गायब भएर के भन्छ, लास्टमा चाहिँ के भन्छ, सिएच सिएच बन्छ। फेरि यो कार्बनमालाई कतिवटा बोन्ड भयो, यो कार्बनमा कतिवटा बोन्ड भयो, तिनवटा मात्र बोन्ड भयो।
यो बुझ्नुहुन्छ होला। यो यस्तो छ कि यस्तो भयो भनेपछि त के भयो? एउटा बोन्ड फेरि थपेर ट्रिपल बोन्ड बनाउनु पऱ्यो। बुझ्नुभयो है? यसमा के हुँदो रहेछ? माइनस माइनस के हुँदो रहेछ? माइनस के हुन्छ? टु एनएबिआर हुन्छ के, टु एनएबिआर हुन्छ, माइनस टु एनएबिआर हुन्छ। यहाँ के हुन्छ? यहाँ माइनस टु एनएबिआर भनेको यहाँ plus two NaBr plus H2 plus two H2 हुन्छ होला अझ। ल, यो ब्यालेन्स गरेको देखाउनु परेन। तपाईँले के बुझ्ने भन्दाखेरि यो कार्बनको क्लोरिन, यो क्लोरिन हटाउँदाखेरि नेबरिङ कार्बनको एउटा हाइड्रोजन जान्छ, फेरि यो कार्बनको एउटा क्लोरिन हटाउँदाखेरि नेबरिङ कार्बनको दुईवटा अर्को हाइड्रोजन जान्छ। भनेपछि लास्टमा त के बन्दो रहेछ? सिएच ट्रिपल बोन्ड सिएच के बन्दो रहेछ? इथाइन बन्दो रहेछ, इथाइन बन्दो रहेछ। ल, यो एक्जाम्पल हेर्नु, यो एक्जाम्पल हेर्नु। यो के हो? जेमिनल डाइहेलाइड हो, एउटै कार्बनमा दुईवटा हेलोजन। पहिलोचोटि एउटा ब्रोमिन, एउटा ब्रोमिन र मैले यो चाहिँ लेखाइदिएँ, ल भएन, तपाईँहरूले बुझ्नु भएन जस्तो छ। यो मैले लेखाउनै पर्ने सोच आयो मलाई। के हो? बिआर बिआर। सुरुमा के हुन्छ? अल्कोहलिक केओएच हिट गर्दाखेरि के हुन्छ अरे? पहिलोचोटि यो ब्रोमिन गायब र एउटा यहाँको एउटा हाइड्रोजन गायब रे। ल, एउटा हाइड्रोजन गायब है। सुरुमा के बन्यो? यस्तो यस्तो बन्यो। सुरुमा यो बन्यो, डबल बोन्ड आयो क्या, नभए त बोन्डिङै पुग्दैन, त्यो कार्बनमा चाँडो बनाउनु पऱ्यो। अब फेरि अल्कोहलिक के हो? केओएच हिट गरिदिएपछि के भयो? फेरि यो ब्रोमिन र एउटा हाइड्रोजन गायब भनेपछि के आयो? सिएच ट्रिपल बोन्ड सिएच आयो। कार्बनको वरिपरि चारवटा बोन्ड बनाउनुपर्छ, त्यही भएर के भयो? ट्रिपल बोन्ड बनेको, डबल बोन्ड बढ्दै बढ्दै जान्छन्। यो प्लस र माइनस मिलेर एउटा कोभ्यालेन्ट बोन्ड बन्ने हो, त्यो मैले भनिसकेँ है। ल ठिक छ। अब यो मेटिदिउँ, काम छैन, यो मेटिदिउँ। ए, साइड प्रडक्ट कसरी आयो त भन्ने भएन नि। यो एनएसिएल हुन्छ त? यहाँ मैले के लेखेँ? यहाँ मिस्टेक लेखेको छु। यहाँ अल्कोहलिक एनएओएच भए भए चाहिँ लेख्न मिल्थ्यो। यहाँ अल्कोहलिक के अरे? यहाँ अल्कोहलिक एनएओएच भयो भने चाहिँ एनएसिएल आउँछ क्या। कहाँ आउँछ नभए त केसिएल पो आउँछ त नभए। यसमा ठिक छ, अल्कोहलिक एनए यो ठिक छ, केसिएल यो पनि ठिक छ। अल्कोहलिक एनएओएच, अल्कोहलिक केओएच जे लिए पनि हुन्छ है त। अब by dehalogenation of trihalides, trihalides भनेको के हो? ट्राइहेलाइड भनेको के हो? तिनवटा हेलोजन ग्रुप के हो? तिनवटा हेलोजन ग्रुप प्रेजेन्ट भएको कम्पाउन्डहरू, जस्तै क्लोरोफर्म हेर्नु। क्लोरोफर्म भनेको के हो? ट्राइक्लोरो मिथेन हो। 1, 1, 1 trichloromethane। एउटै कार्बनमा तिनवटा क्लोरिन प्रेजेन्ट भयो भने एउटा मात्रै हाइड्रोजन त एड गर्नै पऱ्यो नि त। यसको के हो नि? यसलाई चाहिँ हिट गऱ्यो भने in presence of silver powder, chloroform, iodoform हेर्नु त, क्लोरोफर्म, आयोडोफर्म सिएचआई थ्री हो। आयोडोफर्म भनेको के हो अरे? सिएचआई थ्री। एउटा कार्बनको वरिपरि तिनवटा आयोडिन ग्रुप, आयोडाइड ग्रुप र एउटा चाहिँ हाइड्रोजन ग्रुप है त। CHCl3, CHI3, chloroform, आयोडोफर्मलाई हिट गऱ्यो भने in presence of silver powder, silver powder भनेको एजी, ल हिट गरिदियो भने के हुँदो रहेछ? ल कस्तो हुँदो रहेछ हेर्नु है त। कसरी लेख्ने रे? लेख्दाखेरि कसरी लेख्ने? तिनवटा सिएल राइटपट्टि लेख्ने। अहिले एजिसिएल निकाल्न सजिलो हुन्छ कि एजिसिएलको चाहिँ के आउँछ? हाम्रो प्रेसिपिटेट आउँछ, यो निकाल्न सजिलो हुन्छ भनेर। ल तिनवटा सिएल लेख्ने प्लस बिचमा के लेख्ने? एजी लेख्ने। अनि के भने ठ्याक्कै ऐना फर्काएको जस्तो, यसलाई चाहिँ ऐनामा फर्काएको जस्तो सिएललाई यतापट्टि लेख्ने र एच किन यतापट्टि लेखेको? अब हेर्नु नि, यहाँ कतिवटा क्लोरिन छ? यहाँ कतिवटा क्लोरिन छ? तिनवटा। यहाँ कतिवटा छ? तिनवटा क्लोरिन। भनेपछि छवटा एजी हामीले किन लेखेको? छवटा क्लोरिनको लागि छवटा एजी मिलेर के बन्दो रहेछ? एजिसिएल बन्दो रहेछ। र बाँकी रहेको चाहिँ के हुन्छ ल भन्नुहोस् त? बाँकी रहेको अब एससी, अब तिनवटा क्लोरिन हराएपछि त के आयो? तिनवटा बोन्ड आयो। यो चाहिँ जोडिन्छ क्या, यो पार्ट र यो कार्बन र यो कार्बन चाहिँ जोडेर के आउँदो रहेछ? ट्रिपल बोन्ड आउँछ, सिएच आउँछ। के भन्दो रहेछ? इथाइन बन्दो रहेछ। इथाइन भनेको के हो? अल्काइन हो, अल्काइन हो। अल्काइन भने प्लस सिक्स एजिसिएल, तपाईँले बुझ्नुभयो। त्यस्तै सिएचआई थ्रीलाई पनि डाइरेक्ट यो सिएलको ठाउँमा आइआइआई लेख्ने, यो सिएलको ठाउँमा आइआई लेख्ने, ए कुरा त्यही नै हो। एजिसिएलको ठाउँमा एजिआई आउँछ है त। ल तपाईँ यति मात्र बुझ्नुहोस्, क्लोरोफर्म, आयोडोफर्म, सिएचसिएल थ्री, सिएचआई थ्रीलाई सिल्भर पाउडरसँग राखेर हिट गऱ्यो भने के बन्दो रहेछ? इथाइन बन्दो रहेछ। इथाइन, इथाइन, इथाइन बन्दो रहेछ, इथाइन। अब केमिकल प्रपर्टिज अफ अल्काइन, अल्काइनको केमिकल प्रपर्टिज। ल यो सजिलो, यो अल्केनको ल्याब के अरे ल्याब प्रिपेरेसन, जेनरल मेथड अफ प्रिपेरेसनमा पनि यो कुरा आएको थियो। अल्काइनलाई हाइड्रोजनेसन, क्याटालाइटिक हाइड्रोजनेसन, क्याटालिस्टको प्रेजेन्समा, निकल प्लेटिनम पेलेडियमको प्रेजेन्समा 250 डिग्री सेल्सियस लगाइदियो भने के भन्छ अरे? यो ट्रिपल बोन्ड चाहिँ केमा चेन्ज हुन्छ? सिङ्गल बोन्डमा चेन्ज हुन्छ। अब सिङ्गल बोन्डमा चेन्ज भएपछि त के हुन्छ? हाइड्रोजन भराभर थपिन्छ। यो ट्रिपल बोन्ड चाहिँ के हो अरे?
यो ट्रिपल बोन्ड चाहिँ सिङ्गल बोन्डमा चेन्ज भयो भने त वरिपरि अब हाइड्रोजन हाइड्रोजन आउँछ, चारवटा बोन्ड बनाउन वरिपरि हाइड्रोजन हाइड्रोजन आउँछ। यही त हो नि, CH3 CH3 भनेको इथेनै होइन र? इथेनै होइन र? हो नि। अब ल प्रोपाइनको इक्जाम्पल, यो ट्रिपल बोन्ड के हुँदो रहेछ? निकेल लिए पनि हुन्छ 250 डिग्री सेल्सियसमा, platinum 250 degree Celsius, palladium 250 degree Celsius, जुन लिए पनि हुन्छ एज अ क्याटालिस्ट। त्यसले चाहिँ के गर्दछ, कार्बन टु कार्बन ट्रिपल बोन्डलाई के हो भने त कार्बन टु कार्बन के बनाउँदो रहेछ, सिङ्गल बोन्ड बनाउँदो रहेछ। अनि यसो यो कार्बनमा दुईवटा मात्र बोन्ड भएपछि दुईवटा हाइड्रोजन थप्नु पऱ्यो, यो कार्बनमा चाहिँ कतिवटा दुईवटा मात्र भएपछि के थप्नु पऱ्यो, फेरि के थप्नु पऱ्यो, दुईवटा हाइड्रोजन थप्नु पऱ्यो। कुरो बुझ्नु भएको छ? भनेपछि प्रोपेन बन्दो रहेछ। अब बट नोट, यहाँ फेरि त्यही हो क्या लिन्डलार क्याटालिस्ट। तर तपाईँले निकेल प्लेटिनम प्यालेडियम 250 डिग्री सेल्सियस नलिकन लिन्डलार क्याटालिस्ट भनेको के हो, पिडिबिएस अब palladium in presence of barium sulphate लिएर हिट गर्नुभयो भने हाइड्रोजिनेसन, हाइड्रोजन थपिदिनु भयो भने त के बन्दो रहेछ, पार्सियल हाइड्रोजिनेसन हुन्छ, कम्प्लिट हाइड्रोजिनेसन हुँदैन। यो ट्रिपल बोन्डलाई केमा चेन्ज हुन्छ अरे, डबल बोन्डमा चेन्ज हुन्छ, ट्रिपल बोन्डलाई सिङ्गल बोन्डमा चेन्ज हुँदैन, अल्केनमा जाँदैन, केमा जान्छ अरे, अल्किनमा जान्छ, इथिन भन्छ। कसले इथेन लेखेछ, कसको बुद्धि नभए हो, मेरै हो। हो के लेख्ने रे, लिन्डलार क्याटालिस्ट पिडिबिएसले भन्छ अल्काइन चाहिँ केमा चाहिँ पार्सियल हाइड्रोजिनेसन भएर डबल बोन्डमा जान्छ, ट्रिपल बोन्ड केमा जान्छ, डबल बोन्डमा जान्छ, त्यही अनुसारको हाइड्रोजन थप्ने, कार्बन वरिपरि चारवटा बोन्ड बनाउन त्यही अनुसार हाइड्रोजन थप्ने, कुरा बुझ्नुभयो। अनि यो फेरि यो को फेरि पनि बुद्धि नभएको को हो, यहाँ ट्रिपल बोन्ड हुनु पऱ्यो परेन, ट्रिपल बोन्ड हुनु पऱ्यो। यसको नाम के हो, प्रोपाइन। प्रोपाइनलाई के हो, partial hydrogenation in presence of Lindlar catalyst. यो 11 होइन, यो माथि जे लेखेको छ त्यही कन्डिसन भन्न खोजेको। के बन्दो रहेछ, प्रोपिन, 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 प्रोप के हो, वान इन भन्नु पर्दैन, प्रोपिन भनेकै बुझिन्छ। एडिसन अफ हेलो एसिड। अब दुई नम्बरको केसमा ल्याब केमिकल प्रपर्टिज अफ अल्काइनको टु नम्बरको रियाक्सन एडिसन अफ के हो अरे, हेलो एसिड। हेलो एसिडमा HCl HBr HI add गऱ्यो भने के हुन्छ, अब Markovnikov unsymmetric reagent, symmetric reagent र के अरे सिमेट्रिक अल्काइन लियो, सिमेट्रिक छ नि बिचमा के हो, बिचमा के हो, बिचबाट चिर्दियो भने मोलिक्युल त के हो, कम्पाउन्ड त के हो, ठ्याक्कै आधी भागमा बिल्कुलै सेम टु सेम, राइट र left part same to same हुन्छ भने यो सिमेट्रिक हो। सिमेट्रिक र अनसिमेट्रिक रिएजेन्ट मार्कोभनिकोभ केही लगाउनु पर्दैन कि के भने यो एच भनेको पोजिटिभ पार्ट हो, पोजिटिभ पार्ट यता दिए पनि हुन्छ, पोजिटिभ पार्ट यतापट्टि दिए पनि जता दिए भने कतातिर दिएको छ, यो केसमा चाहिँ यतापट्टि दिएको छ हाइड्रोजन। CH2 double bond सुरुमा के हुन्छ, सिङ्गल बोन्ड हराएर के भयो, डबल बोन्ड सिएच, अनि क्लोरिन चाहिँ कतातिर आउँछ, यो कार्बन आउँछ सिएचसिएल हुन्छ। अनि फेरि एचसिएल त धेरै हुन्छ त, एउटा मात्र मोलिक्युल हुन्छ र तपाईँले एचसिएल एड गर्नुभयो भने के एउटा मात्र एचसिएलको मोलिक्युल एड गर्न सक्नुहुन्छ र अरू पनि हुन्छ एचसिएल। अब फेरि के हुँदो रहेछ, फेरि एचसिएलले के गर्दो रहेछ, मार्कोभनिकोभ्स होइन क्या, के पनि होइन, एउटा हाइड्रोजन चाहिँ कतातिर जान्छ, अब कतातिर जान्छ हो। अब यसमा चाहिँ के भयो, अब यो सिमेट्रिक रिएजेन्ट र के सिमेट्रिक अल्किन रहेन क्या, अब यो के भयो, यो सिमेट्रिक अल्किन भयो त, यो बिचमा हेर्नु त यतापट्टि CH2 छ, यतापट्टि सिएचसिएल भनेपछि त अनसिमेट्रिक भयो। अब यो एचसिएल तपाईँको अनसिमेट्रिक रिएजेन्ट एच चाहिँ कतातिर जान्छ, यसमा यो कार्बनमा बढी हाइड्रोजन छ कि यो कार्बनमा बढी हाइड्रोजन छ, अट्याच्ड है त, ठ्याक्कै डाइरेक्टली अट्याच हाइड्रोजन यसमा धेरै छ भने हाइड्रोजन कतातिर जान्छ, यतापट्टि जान्छ भनेपछि CH3, यतापट्टि चाहिँ के हुन्छ, CH2Cl हुन्छ, त्यही त भइरहेछ त। ए CH2 अलिकति हाम्रो मिस्टेक, अलिकति के हुन्छ ल भन्नुहोस् त, के हुन्छ अरे, हाइड्रोजन यतातिर गयो भने CH3 है। अब सिएल चाहिँ कता गयो अरे, CHCl2, यस्तो पो हुनुपर्थ्यो त, मैले यहाँ गल्ती लेखेको छु नि त, तिमीहरूले भनेन नि एउटा हाइड्रोजन यहाँ छुट्टेछ कि, एउटा हाइड्रोजन छुट्टेछ, कुरा बुझिरहनु भएको छ? स्ट्रक्चर बनाएर हेर्नुहोस् है न, यो के भइरहेछ एकपालि आफैले रफमा गरेर हेर्नुहोस्। यसमा के भइरहेछ थाहा छ, सुरुमा हाम्रो CH2 double bond CHCl बन्यो बिचमा, अनि के हो एचसिएलको के हो, हाइड्रोजन चाहिँ कतातिर गयो अरे, यतातिर गयो भनेपछि के भन्यो, CH3 बन्यो, double bond change to single bond, single bond, अनि यतातिर के भयो, यतातिर के भयो, यतापट्टि क्लोरिन गयो, सिएच। नबुझ्ने मान्छेको लागि यस्तो भयो क्या, नबुझ्ने मान्छेको लागि यसलाई चाहिँ सर्टकट कन्डेन्स फर्मुला यसरी लेखेको है त। ल बुझ्नुभयो होला यो कुरा पनि। अर्को इक्जाम्पल पनि छ, यो अनसिमेट्रिक अल्काइन अनसिमेट्रिक रिएजेन्ट युज गऱ्यो भने अनसिमेट्रिक अल्किन अल्काइनमा त मार्कोभनिकोभ्स रुल एड हुन्छ। एज यो हाइड्रोजन कतातिर जान्छ, यो हाइड्रोजन कतातिर जान्छ, यो कार्बनमा बढी हाइड्रोजन छ कि यसमा बढी हाइड्रोजन छ? यो कार्बनमा छ। यो कार्बनमा हाइड्रोजन अट्याच्डै छैन, डाइरेक्टली अट्याच छैन। यो कार्बनमा छ भने हाइड्रोजन कतातिर जान्छ? यतातिर जान्छ। एच ब्रोमिन चाहिँ कतातिर जान्छ? यतातिर जान्छ। त्यही त ब्रोमिन यहाँ यो कार्बनमा अट्याच भयो, यो कार्बनमा के भयो अट्याच भयो अरे? हाइड्रोजन CH2 attach भयो। फेरि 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 नाइ नभन्नु ल, के हो अरे? फेरि अर्को एचबिआर पनि छ हामीसँग, एउटै मात्र मोलिक्युल त लिन मिल्दैन। फेरि एचबिआर, यो हाइड्रोजन कतातिर जान्छ? अब फेरि यो कार्बनमा बढी हाइड्रोजन छ कि यसमा बढी हाइड्रोजन छ? यसमा छ बढी? छैन। यसमा त के छ? डाइरेक्टली एट्याच त कार्बन छ यो। फेरि यहाँ त तिनवटा हाइड्रोजन छ नि सर भन्ने मिल्दैन के। डाइरेक्टली पर्सनल्ली डाइरेक्ट कन्ट्याक्ट हुनुपर्छ। पर्सनल्ली डाइरेक्ट कन्ट्याक्ट छ कार्बनसँग छ। यो कार्बनसँग चाहिँ हाइड्रोजन छ कि योसँग छैन? ल यसमा बढी हाइड्रोजन छ कि यसमा बढी हाइड्रोजन छ? यसमा बढी हाइड्रोजन छ भने एच कतातिर जान्छ? एच कतातिर जान्छ? एच यतातिर जान्छ। अनि ब्रोमिन फेरि पनि यहीमा थपिन्छ, double bond to change to single bond. यो कार्बनले एउटा ब्रोमिन पाउँछ, यो कार्बनले एउटा हाइड्रोजन पाउँछ। मार्कोभनिकोभ्स रुल्स। यसको नाम के भयो अरे? ल यताबाट नम्बरिङ गरौँ। कार्बन मेन कार्बन चेन लियौँ। 2 नम्बरमा के छ? दुईवटा ब्रोमिन छ, ब्रोमो ग्रुप छ, bromine as a substituent bromo भन्नुपर्छ ब्रोमिनलाई। 2, 2 डाइब्रोमो, तिनवटा कार्बन, सिङ्गल बोन्ड प्रोपेन। अब 3 नम्बरको रियाक्सन एडिसन अफ वाटरमा के हुन्छ भने एउटा इथाइन लिने, एज एन एक्जाम्पल एउटा इथाइन लिन्छौँ हामीले। इथाइनलाई वाटर मोलिकुलसँग रियाक्ट गरेर अनि के गर्ने? इन प्रेजेन्स अफ के 1% HgSO4, 42% H2SO4। यो क्वेसनले झ्याप्पै भनेको हुन्छ, यो कन्डिसनै दिएको हुन्छ। यो देख्ने बित्तिकै के रहेछ? अब यहाँ टोटोमेरिजम हुनेवाला रियाक्सन रहेछ भनेर बुझ्नुपर्छ है। यहाँ रिएरेन्जमेन्ट हुन्छ, यो रियाक्सनमा रिएरेन्जमेन्ट हुन्छ भनेर बुझ्नुपर्छ। ल यसमा यो सिमेट्रिक, यो के हो? एकदमै सिमेट्रिक के हो? अल्काइन हो। सिमेट्रिक अल्काइन भनेपछि मार्कोभनिकोभ्स रुल केही मतलबै गर्नु पर्दैन। एउटालाई एच दिने, एउटालाई ओएच दिने, एउटालाई एच दिने, एउटालाई ओएच दिने, के हुन्छ ल भन्नुहोस् त। ल मैले तल फेरि रियाक्सन लेखेँ, सिएच प्लस एच टूलाई कसरी लेख्नु मिल्छ? एचओएच लेख्न मिल्छ, एचओएच लेख्नुपर्छ। ल एच पार्ट कसलाई दिउँ? एच पार्ट यसलाई दिएँ मैले, जसलाई जे दिने हुन्छ। अनि ओएच पार्ट यो कार्बनलाई दिएँ भनेपछि के हुन्छ? सी डबल बोन्ड एच, यसलाई एच दिएको छु, अनि यसलाई चाहिँ के दिएको छु रे फेरि? सिएच एउटा छ, यसलाई चाहिँ के दिएको छु? ओ। अब ओएचलाई मैले अलिकति के हो तन्काएर लेखेँ, बोन्डिङ यस्तो हुन्छ। ओएचलाई के हुन्छ? ओएचलाई ओ सिङ्गल बोन्ड एच बनाएर लेखेँ। यसमा के हुँदो रहेछ भनेपछि यो सिङ्गल बोन्ड सिफ्ट भएर पहिलोचोटि कता जाँदो रहेछ? यहाँ डबल बोन्ड बनाउँदो रहेछ। यो अक्सिजन र हाइड्रोजनको बिचमा, यो अक्सिजन र हाइड्रोजन बिचमा के छ? एउटा सिङ्गल बोन्ड छ। यो अक्सिजन र हाइड्रोजनको बिचमा के छ? सेयर्ड पेयर अफ इलेक्ट्रोन छ एउटा। अक्सिजनले के हो? इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्स अलिकति, इलेक्ट्रोनेगेटिभ भ्यालु अलिकति धेरै भएको कारणले यो सेयर्ड पेयर अफ इलेक्ट्रोन खोसेर के गर्दो रहेछ? माथितिर डबल बोन्ड बनाइदिएपछि यो हाइड्रोजन त बिचल्ली परेर के भएर निस्किनु पर्दो रहेछ? निस्किनु के पर्दो चाहिँ एच प्लस बनेर बाहिर निस्किन्छ क्या, सोलुसनमा एच प्लस बनेर बस्छ। यसको बिचराको इलेक्ट्रोन खोसियो, यो एच प्लस भएर बसिरहेछ सोलुसनमा। भनेपछि कस्तो बन्छ ल भन्नुहोस् त, अब कस्तो बन्छ यो कम्पाउन्डको स्ट्रक्चर कस्तो बन्छ? कस्तो हुन्छ? यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ। अब यो कार्बनको वरिपरि कतिवटा? 5वटा बन्ड भयो। कार्बनको वरिपरि त 4वटा बन्ड हुन्छ त। भनेपछि के गर्नु पर्यो ल भन्नुहोस् त, के गर्नु पर्यो? यो डबल बोन्ड कतातिर सिफ्ट हुँदो रहेछ? फेरि यो डबल बोन्डको इलेक्ट्रोन के हो? कार्बनले एकछिनको लागि के हुन्छ? लिँदैछ। कार्बन भने जोगी हेर्नु, जोगीले इलेक्ट्रोन पैसा लिँदैन तर केही समयको लागि लिएर बस्न सक्छ। कार्बनलाई इलेक्ट्रोन लिनु पनि छैन, दिनु पनि छैन, तर केही समयको लागि यो कार्बनमा 5वटा बोन्ड भएको खबर सुनेपछि जोगीले धेरै बेरसम्म पैसा लिन सकेन। जोगीले आफ्नो अर्को जोगी साथीलाई के अरे, ए साथी मैले लिन सकिनँ, तिमी केही गर भनेर यो कार्बनलाई हेल्प गर्यो। यो कार्बनले के गर्यो? केही पैसा, एउटा पाई इलेक्ट्रोन, एउटा डबल बोन्ड के गर्यो? एउटा सिङ्गल कोभ्यालेन्ट बोन्डमा दुईवटा इलेक्ट्रोन हुन्छ। केही समयको लागि उसले के गर्दो रहेछ हेर्नुहोस् त, केही समयको लागि उसले के गरेर बस्दियो, के गर्यो उसले केही समयको लागि के गर्यो? दुईवटा इलेक्ट्रोन लिएर बस्यो, दुईवटा इलेक्ट्रोन लिएर बस्यो, यस्तो भएर बस्यो बस्यो। अब हेर्नुहोस् त, एच प्लस त के भइरहेको थियो सोलुसनमा? बिचरा चिना हराएको मान्छे हाम्रो हरिवंशको आत्मकथा जस्तै टुवा परेर बसिरहेको छ। यो हाइड्रोजनको इलेक्ट्रोन लुटियो, उसँग एउटा भएको इलेक्ट्रोन पनि उसको खोसियो, उसँग इलेक्ट्रोनै छैन। भनेपछि योसँग इलेक्ट्रोन, दुईवटा इलेक्ट्रोन अर्काको चोरेर बसेको छ जोगीले। भनेपछि ए बाबु मसँग पैसा छ, तिमी आऊ म बाठा आऊ भनेर तान्छ र के बनाइदियो लास्टमा? लास्टमा के बनाइदियो भन्नुहोस् त? लास्टमा के बनाइदियो भन्नुहोस् त? लास्टमा बनाइदियो लास्टमा बनाइदियो। लास्टमा के बनाइदियो? यो के हो? इथानल हो, इथानल हो। रिएरेन्जमेन्ट भएर के हुँदो रहेछ? पाई इलेक्ट्रोनको रिएरेन्जमेन्ट भएर टटोमेरिजम भन्ने आइसोमेरिजममा पढ्नु भएको छ तपाईँले। इनअर्ग्यानिक कम्पाउन्ड्समा गएर रिएरेन्जमेन्ट भएर त इथानल पो बन्दो रहेछ। कुरा बुझ्नुभयो? फेरि मैले भनेको कुरा ध्यान दिएर सुन्नुहोस्। पहिलोचोटि के गर्दो रहेछ? यो अक्सिजनले सेड पेयर अफ इलेक्ट्रोन के गर्दो रहेछ? तानेर माथितिर लगेर डबल बोन्डको सिफ्ट गराइदिँदो रहेछ, डबल बोन्ड बनाइदिँदो रहेछ। के को सिफ्ट हुनु? माथितिर के हुन्छ? डबल बोन्ड बनाइदिँदो रहेछ। भने यो कार्बनमा पाँचवटा, यो कार्बनमा पाँचवटा बोन्ड हुन्छ। त्यही भएर यो कार्बनको दुईवटा पाई इलेक्ट्रोन चाहिँ के हुन्छ? कार्बनले एकैछिनको लागि लिएर बस्छ। यो कार्बनसँग एक्स्ट्रा दुईवटा पेयर अफ इलेक्ट्रोन हुन्छ। यहाँ के भइरहेछ थाहा छ? कार्बानायन फर्मेसन भइरहेछ। अनि यो कार्बनले के भन्छ? यो एच प्लस हराएर बसिरहेको थियो, एच प्लस चाहिँ सोलुसनको रूपमा बसिरहेको थियो, हराएर कता भौतारिँदै हिँड्दै थियो, इलेक्ट्रोनको खोजीमा हिँड्दै थियो। यो कार्बनले के गर्यो? आफूलाई के गर्यो? आइज बाबु हग गर्छु भनेर यो कार्बनले यो इलेक्ट्रोन हराएको हाइड्रोजनलाई हेल्प गरेर लास्टमा के बनायो? इथेनल बनायो। यसरी नै हाम्रो के भयो? अल्काइन च्याप्टर पनि सक्यो। अब हामी के गर्छौँ? केही अनस्याचुरेसन टेस्ट अनि कोल्ब्स हाम्रो के बाँकी छ लास्टमा? अब कोल्ब्स इलेक्ट्रोलाइसिस बाँकी छ अलिकति। अनि त्यति पढेपछि, कोल्ब्स इलेक्ट्रोलाइसिस पढेपछि हामी के हुन्छ, एरोमेटिक हाइड्रोकार्बनतिर जान्छौँ। ल, सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।